सर्वप्रथम आजको यस भिडियो क्लासमा तपाईँलाई स्वागत गर्न चाहन्छु र आजको भिडियो क्लासबाट मार्केटिङ क्लास 12 को एउटा सब्जेक्ट म्याटर लिएर म डिआर सर उपस्थित भइसकेको छु। कृपया सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। र आजको भिडियो क्लासबाट मैले मार्केटिङको मोस्ट इम्पोर्टेन्ट क्वेसन्स आजको यस भिडियो क्लासबाट यहाँले नम्बर 1 मा वस्तु भनेको के हो, what is product, त्यसपछि नम्बर 2 मा वस्तुका प्रकारहरू, टाइप्स अफ प्रडक्ट, यो दुईटा कन्टेन्ट चाहिँ आजको यस भिडियो क्लासबाट यहाँले कम्प्लिट रूपमा बुझ्नुहुनेछ। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। र तपाईँ आज भर्खरै यो मेरो युट्युब च्यानलमा आउनुभएको छ भने यस्तै किसिमको परीक्षा उपयोगी मेटेरियल्सहरूको लागि चाहिँ यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनुहोस् ताकि यस्तै किसिमको इक्जाम उपयोगी भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। त आजको विषयवस्तुतिर जाउँ हामी। हामीले बुझिसकेका छौँ कि आजको कन्टेन्ट चाहिँ हाम्रो what is product and what are the types of product, यो दुईटा विषयवस्तु रहनेछ। हामी फर्स्ट अफ अल पहिलो टपिक्समा जाउँ त, वस्तु भनेको के हो, what is product. यसलाई हामी यसरी बुझौँ, मैले यहाँ डिस्प्ले गरिसकेको छु। निश्चित आकृति, परिमाण वा गुण भएको पदार्थ वा चिजलाई वस्तु भनिन्छ, जस्तै किताब, copy, mobile, computer, cycle, bus, truck इत्यादि। हामीले यो लाइनबाट पनि, यो प्याराग्राफबाट पनि क्लियर रूपमा बुझिसकेका छौँ कि प्रोडक्ट भनेको, वस्तु भनेको के हो। हामीले यहाँबाट हेरौँ त, निश्चित आकृति, परिमाण वा गुण भएको पदार्थ वा चिजलाई वस्तु भनिन्छ। जस्तै निश्चित गुण हुनु पर्यो, आकृति हुनु पर्यो, परिमाण हुनु पर्यो, त्यस्तो पदार्थ वा चिज वस्तुलाई नै हामी प्रोडक्ट भन्न सक्छौँ। जस्तै किताब, कपी, मोबाइल हामीले इक्जाम्पलको रूपमा पनि बुझिसकेका छौँ। यसलाई अझै हामी क्लियर हौँ त। तर बजार शास्त्रमा मानवीय आवश्यकता र सन्तुष्टि परिपूर्ति गर्ने मौद्रिक मूल्य भएको देखिने वा नदेखिने कुनै पनि चिजलाई वस्तु भनिन्छ। तर मार्केटिङ बजार शास्त्रमा वस्तु भन्नाले के बुझ्यौँ भने मानवीय आवश्यकता र सन्तुष्टि परिपूर्ति गर्ने मौद्रिक मूल्य भएको देखिने वा नदेखिने कुनै पनि चिजलाई वस्तु भनिन्छ। वस्तु अन्तर्गत वस्तुको गुण, विशेषता, रूपरेखा, नामाकरण, सेवा, आश्वासन, रङ, मूल्य आदि पर्दछन्। त्यसपछि अझै पनि यसलाई हामी क्लियर गरौँ। उपभोक्ताद्वारा अन्तिम उपभोग गर्ने उद्देश्यले खरिद गरेको वस्तुलाई नै वस्तु भनिन्छ। यस्तो वस्तु उपभोक्ताले घरेलु उपभोगको लागि खरिद गर्दछन्। त्यसै गरी यस्तो वस्तुलाई व्यावसायिक प्रशोधनको आवश्यकता पर्दैन। यस्तो वस्तु व्यावसायिक प्रयोजनका लागि पुनः बिक्री गरी नाफा आर्जन गर्नको लागि र वस्तु उत्पादन गर्ने उद्देश्यले खरिद गरिँदैन। जस्तै रेडियो भयो, टेलिभिजन भयो, कपडा भयो, जुत्ता भयो, चप्पल भयो, साबुन भयो इत्यादिलाई हामी वस्तु भन्न सक्छौँ। यसलाई अझै पनि हामी क्लियर बुझौँ। यसलाई क्लियर पार्नको लागि केही विद्वानहरूको परिभाषा पनि मैले यहाँ लिएको छु। हेर्नुहोस् त, फिलिप कटलरका अनुसार फिलिप कटलरले वस्तुलाई यसरी परिभाषित गरेको छ, कुनै व्यक्तिको आवश्यकता वा इच्छा पुरा गर्नको लागि उसलाई प्रदान गरिने चिज नै वस्तु हो। यसले के भन्यो भने कुनै वस्तुको आवश्यकता, के अरे कुनै व्यक्तिको आवश्यकता वा इच्छा पुरा गर्नको लागि उसलाई प्रदान गरिने चिजलाई नै हामी वस्तु भन्न सक्छौँ। त्यसै गरी स्ट्यान्टन, इटजेल र वाल्करले पनि यसलाई परिभाषित गरेको छ। वस्तु भनेको देखिने तथा नदेखिने गुणहरूको एउटा समूह हो जसमा सम्वेष्टीकरण, रङ, मूल्य, गुणस्तर, ब्रान्डको साथै विक्रेताको सेवा र ख्याति समेत समावेश हुन्छ। यसरी हामी दुईटा विद्वानको परिभाषा फिलिप कटलर र स्ट्यान्टन वाल्करको परिभाषालाई पनि आधार मानेर यसरी संक्षेपमा हामी निष्कर्ष निकाल्न सक्छौँ। हेरौँ त यहाँ माथिको परिभाषाहरूबाट संक्षेपमा वस्तु मूर्त र अमूर्त गुणको संयोजन हो जसले ग्राहकलाई वस्तुसँग सम्बन्धित लाभ, उपयोगिता, मानसिक सन्तुष्टि तथा सेवा उपलब्ध गराउँछ। साथै यो स्वयंमा लाक्षणिक, लाञ्छनिक सङ्केत हुन्छ। यसरी हामी परिभाषित गर्न सक्छौँ। त यी मेटेरियल्सहरूको आधारमा यहाँले सजिलैसँग प्रोडक्टलाई डिफाइन गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को कन्टेन्ट्समा जाउँ हामी, टाइप्स अफ प्रोडक्ट, वस्तुका प्रकारहरू। वस्तुका प्रकारलाई हामी यसरी बुझौँ, वस्तुलाई विभिन्न आधारमा विभाजन गरिएको पाइन्छ। तीमध्ये प्रयोगको आधारमा अथवा युजको आधारमा वस्तुलाई उपभोक्ता वस्तु र औद्योगिक वस्तु गरी दुई प्रकारमा विभाजन गरिन्छ। हेरौँ त, वस्तुलाई त विभिन्न प्रकारले विभाजन गर्न सकियो, विभिन्न प्रकारले विभाजन गरिएको छ, तर यहाँ चाहिँ हामीले प्रयोगको आधारमा अथवा युजको आधारमा वस्तुलाई चाहिँ उपभोक्ता वस्तु र औद्योगिक वस्तु गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ, जसलाई बुँदागत रूपमा निम्नअनुसार व्याख्या गरिएको छ। नम्बर क मा हेरौँ त, उपभोक्ता वस्तु, कन्ज्युमर प्रडक्ट्स। उपभोक्ता वस्तु भन्नाले के बुझिन्छ हेरौँ, मैले यहाँ क्लियर रूपमा लेखिएको छु। अन्तिम उपभोग गर्ने उद्देश्यले उपभोक्ताद्वारा खरिद गरिएको वस्तुलाई उपभोक्ता वस्तु भनिन्छ। यस्तो वस्तु व्यावसायिक प्रयोजनका लागि, पुनः बिक्रीका लागि र वस्तु उत्पादन गर्ने उद्देश्यले खरिद गरिएको हुँदैन, जस्तै कि रेडियो, टेलिभिजन, कपडा, साबुन इत्यादि। त यसबाट हामीले के बुझ्यौँ? कन्ज्युमर प्रडक्ट अथवा उपभोक्ता वस्तु भन्नाले के बुझ्यौँ कि उपभोक्ताद्वारा खरिद गर्ने, उपयोगको लागि, उपभोगको लागि खरिद गरिने वस्तुलाई नै हामी उपभोक्ता वस्तु भन्न सक्छौँ। उपभोक्ता वस्तुलाई हामी निम्न अनुसार चार भागमा वर्गीकरण गर्न सक्छौँ। हामीले सुरुमा के बुझ्यौँ कि प्रोडक्ट वस्तुलाई हामी दुई प्रकारमा विभाजन गर्यौँ। हेर्नुहोस् है, उपभोक्ता वस्तु नम्बर क र औद्योगिक वस्तु नम्बर ख। अब उपभोक्ता वस्तुलाई पनि हामी निम्न अनुसार चार भागमा वर्गीकरण गर्न सक्छौँ। अब हेरौँ त, उपभोक्ता वस्तुलाई हामी चार भागमा वर्गीकरण गर्न सक्यौँ। नम्बर 1, यो चाहिँ उपभोक्ता वस्तुका प्रकार हुन्। नम्बर 1 मा चाहिँ सुविधाका वस्तु, कन्भिनियन्स प्रडक्ट। उपभोक्ताले बिना कुनै प्रयास, कम मूल्य वा सामान्य मूल्यमा, बिना कुनै मोलमलै, बिना कुनै झन्झट, बिना कुनै योजना, कुनै समय वा स्थानबाट बारम्बार खरिद गर्दछ भने त्यस्तो वस्तुलाई सुविधाका वस्तु भनिन्छ। अध्ययन सहजताका लागि सुविधाका वस्तुलाई पनि निम्न तीन प्रकारमा विभाजन गरिएको छ। सुविधाका वस्तुलाई चाहिँ तीन प्रकारमा विभाजन गरिएको छ। हेर्नुहोस् त, नम्बर अ मा चाहिँ आधारभूत वस्तु, स्टेपल प्रडक्ट। आधारभूत वस्तु उपभोक्ताको लागि नभई नहुने अति आवश्यक प्रकारका वस्तुलाई आधारभूत वस्तु भनिन्छ। ख आ नम्बरमा हेर्नुहोस् त, प्रेरित वस्तु, इम्पल्स प्रडक्ट्स। भित्रै मनबाट प्रेरित भएर खरिद गरिने वस्तुलाई प्रेरक वस्तु भनिन्छ। त्यसपछि ई नम्बरमा हेर्नु त, आपतकालीन वस्तु, इमर्जेन्सी प्रडक्ट। कुनै वस्तु आकस्मिक रूपमा उत्पादन भएको परिस्थितिको कारणले खरिद गरिन्छ भने त्यस्तो वस्तुलाई चाहिँ आकस्मिक वस्तु भनिन्छ। ल, यसरी हामी सुविधाका वस्तुलाई पनि तीन क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। त्यसपछि हेरौँ 2 नम्बरमा किनमेलका वस्तु, सपिङ प्रडक्ट। सपिङ प्रडक्टलाई हेरौँ, डिफाइन गरौँ। उपभोक्ताद्वारा वस्तु खरिद गर्ने समयमा वस्तुको मूल्य, प्रकार, गुण, गुणस्तर, डिजाइन आदि बीच तुलना गरी खरिद गरिने वस्तुलाई किनमेलका वस्तु भनिन्छ। किनमेलका वस्तुलाई पनि सजातीय वस्तु र विजातीय वस्तु। सजातीय वस्तु भनेको होमोजेनियस प्रडक्ट र विजातीय वस्तु भनेको हेट्रोजेनियस प्रडक्ट गरी दुई प्रकारमा यसलाई हामी विभाजन गर्न सक्छौँ। त्यसपछि तेस्रो नम्बरमा हेरौँ विशिष्ट वस्तु, सिम्प्लिसिटी प्रडक्ट। हेर्नुहोस् त, विशिष्ट वस्तु भन्नाले के बुझौँ कि उपभोक्ताको विशेष आकर्षणमा परेका वस्तु, जसलाई प्राप्त गर्नको लागि उसले विशेष प्रयास गर्दछ भने त्यस्तो वस्तुलाई चाहिँ विशिष्ट वस्तु भनेर भनिन्छ। त्यसपछि 4 नम्बरमा हेरौँ त, नखोजिएको वस्तु, अनसाउट प्रडक्ट। उपभोक्ताले हालको अवस्थामा चाहिँ आवश्यक नठानेका वस्तु वा उपभोक्ताले जानकारी नै नभएका वस्तुलाई चाहिँ नखोजिएको वस्तु भनेर भनिन्छ। त यो चारवटा चाहिँ हामीले उपभोक्ता वस्तु, कन्ज्युमर वस्तुका टाइप्सहरूको रूपमा लिन सक्छौँ। अब त्यसपछि हामी ख नम्बरमा जाउँ, औद्योगिक वस्तु। हामीले के बुझौँ, वस्तुलाई हामी दुईटा भागमा बाँड्यौँ, एउटा उपभोक्ता वस्तु, अर्को चाहिँ औद्योगिक वस्तु। उपभोक्ता वस्तुका पार्टहरू हामीले बुझिसक्यौँ। अब औद्योगिक वस्तुतर्फ हामी आउँदैछौँ। त औद्योगिक वस्तु भन्नाले के बुझिन्छ, हामी यसबाट प्रष्ट हौँ कि वस्तुको बनोट वा प्रकृति परिवर्तन गरी बिक्री वितरण गर्ने र कार्यालय वा संस्थाको सञ्चालनमा सुगमता ल्याउने उद्देश्यले खरिद गरिने वस्तुलाई चाहिँ औद्योगिक वस्तु भनेर भनिन्छ। हामीले के बुझ्यौँ कि पुनः परिवर्तन गरी, वस्तुको बनोट वा प्रकृतिमा परिवर्तन गरी बिक्री वितरण योग्य बनाउने वस्तुहरूलाई नै हामी औद्योगिक वस्तुको रूपमा लिन सक्छौँ। औद्योगिक वस्तुलाई पनि निम्न अनुसार विभाजन गर्न सकिन्छ। यहाँ हेरौँ हामी। कच्चा पदार्थ नम्बर 1, र मेटेरियल्स। हामीले बुझिसकेका छौँ कच्चा पदार्थ भनेको के हो कि कुनै पनि वस्तु निर्माण गर्नको लागि आवश्यक पर्ने तयारी वस्तु निर्माणको लागि, तयार वस्तु बनाउनको लागि आवश्यक पर्ने विभिन्न मटेरियल्सहरूलाई हामी कच्चा पदार्थ भन्न सक्छौँ। त्यसपछि 2 नम्बरमा हेरौँ जडान योग्य सामग्री र कल पूर्जा। पूर्जालाई हामी लिन सक्छौँ फ्याब्रिकेटिङ मेटेरियल्स र पार्ट्सहरू, विभिन्न किसिमका पार्ट पूर्जाहरू जो चाहिँ जडान गरेर है, जडान गरेर चाहिँ इन्स्टल गरेर चाहिँ त्यसलाई चाहिँ के अरे चलाउन योग्य बनाइन्छ, त्यसलाई चाहिँ हामी जडान योग्य सामग्री भन्न सक्छौँ। 3 नम्बरमा हेरौँ ठुल्ठुला मेसिनहरू, प्लान्ट एन्ड मेसिनरी। त्यसपछि 4 नम्बरमा सहायक उपकरणहरू, एसेसरी इक्विपमेन्ट्स भनेको छ। र पाँचौँ नम्बरमा हामी हेर्दैछौँ सञ्चालन आपूर्ति। त यी कुराहरूलाई चाहिँ हामी औद्योगिक वस्तुको रूपमा लिन सक्छौँ। Visit again our YouTube channel. यस्तै किसिमको तपाईँको परीक्षा उपयोगी भिडियो क्लासहरूको लागि फेरि पनि यो मेरो युट्युब च्यानलमा आउनुहोला र यो भिडियो क्लास मन परे लाइक गरिदिनुहोस् र यस्तै किसिमको एकदम उपयोगी भिडियो क्लास हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस् ताकि भिडियो अपलोड हुने बित्तिकै यहाँको मोबाइलमा नोटिफिकेसन आओस्। हस् त, धन्यवाद। Best of luck for your examination.